ब्रेकपछि पुनः स्वागत छ। अहिले हामी बिजनेस टेलिभिजनमा बिजनेस टिभी विशेषमा छौँ र आजको बिजनेस टिभी विशेषमा हामीसँग हुनुहुन्छ वर्ल्डलिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक विजय कुमार जलान। उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। स्वागत छ पुनः जलानजी यहाँलाई।
धन्यवाद।
जस्तै अघि हामीले चाहिँ सामाजिक उत्तरदायित्वको यहाँहरूको जुन कार्य त्यसको विषयमा कुराकानी गऱ्यौँ होइन, यहाँहरूको 20औं वर्षको यात्राको विषयमा पनि कुराकानी गऱ्यौँ। अब वर्ल्डलिङ्कको विषयमा कुराकानी गरौँ। बजारमा यति धेरै छन् इन्टरनेट चलाउन लिने वर्ल्डलिङ्क जस्ता संस्थाहरू अरू पनि छन्। वर्ल्डलिङ्क के कुरामा भिन्न छ चाहिँ बाहिर पब्लिकले चाहिँ यो यति यति यहाँहरूको यो प्रतिस्पर्धी बजारमा चाहिँ पब्लिक किन वर्ल्डलिङ्क नै भनेर किन लिने, वर्ल्डलिङ्ककै नेट किन चलाउने?
सबभन्दा सुरुमा मैले भनिसकेँ, वर्ल्डलिङ्क टेक्नोलोजी अपग्रेड गर्दै आइरहेछ। तपाईँ डायलअपको बेलामा, अब इमेल सर्भिसको बेलामा या अहिले भनौँ न फाइबरको जमाना छ। किन अप्टिकल फाइबर के हो भन्ने कुरो तपाईँलाई हाई स्पिड इन्टरनेट चाहिन्छ। यो जमानामा भनौँ न मैले चाहिँ तपाईँलाई पुरानो प्रविधिबाट दिएँ भने तपाईँले के पाउनुहुन्छ? नराम्रो इन्टरनेट पाउनुहुन्छ। यो वर्ल्डलिङ्कको विशेषता हो। हामीले आफूलाई अपडेट गर्छौँ, संसारमा के नयाँ टेक्नोलोजी आउँछ त्यो टेक्नोलोजीलाई अपनाउँछौँ र नेपाली समाजमा, नेपाली जनतामा हामीले त्यो उपलब्ध गराउँछौँ। यही क्रममा चाहिँ अहिले चाहिँ अप्टिकल फाइबर भन्ने सर्भिस हामीले लन्च गरेछौँ। लगभग लगभग 6 महिनादेखि 1 वर्ष सर्भिस दिइरहेछौँ हामीले। यसको चाहिँ हामी नेटवर्क चाहिँ निकै फैलाइसकेको छौँ काठमाडौँमा। यसको के फाइदा छ भने कुनै पनि तपाईँले इन्टरनेट ब्राउज गर्नुभयो या कुनै पनि तपाईँले डाउनलोड गर्नुभयो, जसमा इक्जाम्पलले मुभी एउटा डाउनलोड गर्नुभयो, त्यो मुभी डाउनलोड गर्दाखेरि तपाईँलाई यहाँ स्पिडको कुरो आउँछ। अब मैले आम पब्लिकलाई अहिले यो माध्यमबाट के बताउन चाहन्छु भने इन्टरनेट भनेको के हो? इन्टरनेट भनेको इन्टरनेट लिएर मात्र हुँदैन, इन्टरनेटमा क्वालिटी इन्टरनेट चाहिन्छ। तपाईँ सपोज अहिले जमाना छ ल्यापटपको र तपाईँले डेस्कटप किन्नुभयो भने गल्ती कसको? गल्ती तपाईँको, प्रोभाइडरको गल्ती होइन। सो तपाईँले चिन्नु पर्यो राम्रो सर्भिस, राम्रो टेक्नोलोजी के हो, कुन टेक्नोलोजी वर्ल्डले अपनाइरहेछ, त्यो टेक्नोलोजी कसले दिइरहेछ त नेपालमा, उहाँका जानु पर्यो। सस्तो मात्र भएर हुँदैन, इन्टरनेटमा स्पिड भन्ने कुरो बुझ्नु पर्यो। स्पिड भनेको कुरो के हो भने तपाईँले कुन गतिमा इन्टरनेट चलाउन चाहनुहुन्छ। अब तपाईँले 256 केबिपिएस मानौँ, तपाईँले इन्टरनेट लिनु भएको छ कसैको र 1000-1100 रुपियाँ तिर्नु भएको छ भने त्यो 256को इन्टरनेटबाट आजको दिनमा तपाईँले राम्रो इन्टरनेट गति पाउन सक्नुहुन्न। हामीले वर्ल्ड लिङ्कले चाहिँ अप्टिकल फाइबरबाट 10 एमबिपिएस इन्टरनेट दिइरहेको छौँ, 25 एमबिपिएस दिइरहेको छौँ र 50 एमबिपिएस दिइरहेको छौँ। केबिपिएस र एमबिपिएस भनेको ठुलो फरक हो। 256 केबिपिएस र 25 एमबिपिएसमा 100 गुणा फरक छ। अब तपाईँ आफै विचार गर्नु, 100 गुणा इन्टरनेट फरक गतिमा यदि कसैले चलायो भने यो वर्ल्ड लिङ्कको एउटा खुसीको कुरो कि हामीले यस्ता सर्भिस दिएर जनताले लाभ लिन सक्नुहुन्छ, पब्लिकले लाभ लिन सक्नुहुन्छ। र तपाईँले नराम्रो सर्भिस लिनुभयो 256 र 25 एमबिपिएसको हाम्रो सर्भिस लिनु भएन भने तपाईँले एउटा मुभी डाउनलोड गर्नलाई धेरै लामो समय लाग्छ। 100 गुणा 1 मिनटमा हुने काम तपाईँले 100 मिनट लगाइरहनुपर्छ। त्यो स्पिड भनेको के हो यो बुझ्नु जरुरी छ। यो बुझिएन भने हामीले 900-1000 रुपियाँ इन्टरनेट तिर्छौँ तर इन्टरनेट खुसी हुँदैनौँ। फेरि हामी चाहिँ बफरिङ हुन्छ। हामी विदेशमा बसेका आफ्नो फ्यामिली या फ्रेन्डहरूलाई तपाईँले इन्टरनेटबाट भोइस कलबाट तपाईँ जोड्नुहुन्छ भने ब्रेक हुन्छ। यो ब्रेक यदि चाहनुहुन्न भने तपाईँले गति राम्रो इन्टरनेट दिनु पर्यो।
जस्तै भनौँ न, यो यहाँले अप्टिकल फाइबरको कुरा गर्नुभयो, अहिले वर्ल्डलिङ्कले अप्टिकल फाइबरबाट यति एमबिपिएसको चाहिँ यसरी नेट प्रोभाइड गरिरहेको छ। यो प्रतिस्पर्धी बजारमा अन्य संस्था जस्तै वर्ल्डलिङ्क जस्ता अन्य संस्थाहरूले चाहिँ को चाहिँ अप्टिकल फाइबर छैन भन्न खोज्नुभयो हो?
मैले छैन भन्न खोजे होइन, तर चाहिँ प्याकेजको कुरो छ। अरू अप्टिकल फाइबर पनि प्लेयरहरू छन् जसले सेवा दिइरहेछन्, तर उहाँको गति भनेको कम छ, उहाँको नेटवर्क विस्तार भएको छैन। उहाँले 1 एमबिपिएस, 5 एमबिपिएस, 10 एमबिपिएससम्म दिइरहनु भएको छ। तर हामीले 10 एमबिपिएस, 25 एमबिपिएस र 50 एमबिपिएसको प्याकेज ल्याएको छौँ। र तपाईँले हेर्नुभयो भने प्राइसमा फरक छैन। मैले जसरी भने 256को र 25 एमबिपिएसको 100 गुणा स्पिड फरक छ, त्यस्तै प्राइस 100 गुणा फरक छैन। एउटा आम कस्टमरले 256 केबिपिएस आजको दिनमा लिन चाह्यो भने 1000 रुपियाँ, 1100 रुपियाँमा पाउँछन्। र मैले 25 एमबिपिएसको जुन सर्भिस भनेको छु त्यो 1600मा पाउँछन्। जम्मा 500को फरक मात्र छ। 500 रुपियाँमा तपाईँले 100 गुणा बढी स्पिड पाउनुभयो भने योभन्दा बढी तपाईँले के के पाउनुहुन्छ जस्तो लाग्छ? तपाईँ आफै विचार गर्नु पऱ्यो एउटा युजरको हिसाबले म के गरौँ, 500 रुपियाँ बढी तिरौँ किन त? तर कसै युजरलाई लाग्छ होइन मैले 1600 रुपियाँको मैले तिर्न सक्दिनँ, मसँग जरुरत छैन 1600को इन्टरनेट लिनलाई, उहाँहरूको लागि हामी लक्षित गरेर 1300को पनि ल्याएको छौँ। 1300 रुपियाँ इन्टरनेटमा तपाईँले 10 एमबिपिएस पाउनुहुन्छ। 10 एमबिपिएसमा तपाईँको 75 जिबी डाटा अहिले हामी उपलब्ध गराइरहेको छौँ।
जस्तै यहाँहरूले अहिले पब्लिकहरूको लागि चाहिँ एउटा स्किम पनि लिएर आउनु भएको छ, यो चाहिँ 20 रुपियाँमा इन्टरनेट भनेर होइन। बाहिर के परेको छ भने जनमानसमा चाहिँ 20 रुपियाँ बोकेर जाने, वर्ल्डलिङ्कमा 20 रुपियाँ बोकेर गयो भने मका नेट चाहिँ तुरुन्तै जोडिहालिन्छ, चलो म चलाउन सकिहाल्छु भनेर चाहिँ 20 रुपियाँको नोट बोकेर चाहिँ वर्ल्डलिङ्क धाउने कुराहरू जुन अहिले बजारमा आइरहेको छन्, यसलाई अलिकति विस्तृत रूपमा भन्नुहोस् न, यो कस्तो खालके चाहिँ यहाँहरूले ल्याएको अफर हो, यो 20 रुपियाँमा इन्टरनेट के हो? यो
20 रुपियाँमा इन्टरनेट भन्दाखेरि तपाईँको यो जडान चार्ज हो। जस्तो तपाईँ कुनै आइएसपीका या कुनै सर्भिस प्रोभाइडरका जाँदाखेरि सुरुमा जडान चार्ज तिर्नुपर्छ तपाईँले। जडान चार्ज चाहिँ हजुरको कस्तो छ भने अहिले आजको मार्केटमा 3000 सम्मको मूल्य छ। कसैले 1000 रुपियाँ लिएछन्, कसैले 2000 लिएछन्, कसैले 3000 रुपियाँ लिएछन्। र त्यो मूल्य चाहिँ ग्राहकलाई सजिलो होस्, जसले कम गतिका इन्टरनेट चलाउन पाइरहेछन् आजको दिन, उहाँलाई हामी कहाँ आउनलाई सजिलो होस् भनेर हामीले चाहिँ 3000 राख्दाखेरि फेरि उहाँलाई अलग्गै नयाँ चार्ज दिनुपर्ने हुन्छ। सो उहाँको सुविस्ताको लागि चाहिँ हामीले चाहिँ 20 रुपियाँमा तपाईँले जडान गर्न सक्नुहुन्छ। यसको फिलोसफी यो हो।
जडान चार्ज 20 रुपियाँ पर्ने भयो होइन, भनेपछि 20 रुपियाँ लिएर जडान चार्ज 20 रुपियाँ तिरेर यदि मैले इन्टरनेट तान्ने हो भने वर्ल्डलिङ्कको यो नेट लिनलाई मेरो पूर्ण रूपमा आउने पुरा खर्च कति पर्न आउँछ? जस्तै राउटरको कस्ट होला, त्यसको चाहिँ एउटा चाहिँ सडन यति टाइमको लागि भनेर जुन यहाँले के यो राउटर कस्ट पनि के रेन्टल चाहिँ कस्ट भनेर भन्नुभएको छ क्या, अलिकति विस्तृत रूपमा भन्नुहोस् न, ताकि आज यहाँले भनेको चिजबाट नै अहिले टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ नि 20 रुपियाँको नोट मात्रै होइन कि टोटल मेरो यति खर्च लाग्दो रहेछ, यति लाग्दो रहेछ नि भनेर त्यो एउटा चाहिँ बजेट लिएर चाहिँ नि वर्ल्डलिङ्क चाहिँ आउन सजिलो होस्।
यो सही कुरो भन्नुभयो, त्यसले एकदम राम्रो प्रश्न हो। 20 रुपियाँमा हामी जडान चार्ज भनेर इन्ट्रोड्युस गरेका छौँ र यो बाहेक चाहिँ तपाईँले मासिक प्याकेज चुज गर्नुपर्ने हुन्छ। कुन प्याकेज लिन चाहनुहुन्छ? मैले अघि नै भने 10 एमबिपिएसको हामीसँग 1300को नयाँ प्याकेज इन्ट्रोड्युस गरेका छौँ हामी। 25 एमबिपिएसको 1600को छ र तपाईँको 50 एमबिपिएसको तपाईँको 2500 रुपियाँ छ। भनेपछि तपाईँले कुन प्याकेज लिनुहुन्छ तपाईँले आफैलाई पहिला डिटरमाइन गर्नु पऱ्यो। र यो हाई स्पिड इन्टरनेटमा के छ भने तपाईँले जिबी लिमिट पाउनुहुन्छ। तपाईँले जिबी लिमिट भनेको के हो भने 10 एमबिपिएसमा तपाईँको हामीले अहिले 75 जिबी दिइरहेको छौँ। 75 जिबी अहिले हालमा वार्षिक उत्सवभन्दा अगाडि चाहिँ 25 जिबी दिइरहेको थियौँ, अहिले 75 जिबी दिइरहेको छौँ। भनेपछि यो जिबी 3 गुणा बढी दिइरहेको छौँ हामीले 1300 रुपियाँमा। र अर्को 1600मा त्यस्तै हामीले 120 जिबी दिइरहेको छौँ र 50 एमबिपिएसमा अरू बढी जिबी दिइरहेको छौँ। र यो प्याकेजमा एउटा आम पब्लिकले बुझ्नुपर्ने, घरमा घरका व्यक्तिहरूले बुझ्नुपर्ने के हो भने मेरो युज कति छ, मैले कति इन्टरनेट चलाउँछु त र कतिजना सदस्य छन्। तर हामीले अनुभव गरेको के हो भने एउटा 4-5 जना फ्यामिलीलाई जुन चाहिँ 4-5 वटा डिभाइसहरू युज गर्दाखेरि 20देखि 40 जिबीले पुग्छ। 40 जिबीको ठाउँमा मैले 75 जिबी दिइरहेको छु तपाईँलाई, आफैमा त्यो डबल हो जिबी। त्यो त म के भन्न खोज्छु भने 1300 रुपियाँको जुन 75 जिबी छ त्यसले तपाईँलाई इन्टरनेट पुग्छ हाई स्पिड गतिको। तर कहिलेकाहीँ के हुन्छ, फ्यामिली ठुलो हुन्छ र तपाईँले बढी इन्टरनेटको युज गर्नुहुन्छ भने तपाईँ 1600को प्याकेज लिन सक्नुहुन्छ। 1600को प्याकेजमा तपाईँले 25 एमबिपिएस पाउनुहुन्छ र चाहिँ 120 जिबी डाटा पाउनुहुन्छ। र तपाईँले गरेको प्रश्नमा फेरि त्यो आन्सर दिँदैछु, आफूले चुज गरेको प्याकेज कुन हो, त्यो प्याकेजको मासिक शुल्क तिर्नु पर्यो, 20 रुपियाँ अर्को तिर्नु पर्यो। त्यसबाहेक तपाईँलाई राउटर चाहिन्छ कि चाहिँदैन? किनभने राउटर भनेको त्यो वाइफाई राउटर हो, यो जडान हामीले इन्टरनेट जडान गरिदिने हो। र तपाईँले सपोज तपाईँको एउटा घरमा 3 तल्ला छ या 2 तल्ला छ भने त्यहाँ तपाईँलाई वाइफाई कभरेज चाहिन्छ। तपाईँले त्यो वाइफाईको लागि चाहिँ तपाईँले राउटर किन्नुपर्ने हुन्छ, रेन्टल राउटर जुन छ, जुन कम्पनीले आफैले उपलब्ध गराइरहेछ। सो तपाईँसँग अलरेडी राउटर छ, वाइफाई राउटर छ भने हामीले फाइबर राउटर दिन्छौँ तपाईँलाई, त्यसको 2000 रुपियाँ शुल्क पर्छ।
भनेपछि यसमा होइन मैले चाहिँ ल एउटा म सिङ्गल मेरो डेस्कटप छ, म डेस्कटपमा मात्रै इन्टरनेट चलाउँछु भनेर यदि कोही ग्राहक आयो भने उसलाई राउटरको कस्ट परेन, राउटर उसलाई चाहिएन।
एकदम सही बुझ्नुभयो तपाईँले। यदि कुनै व्यक्तिले एउटा एक सिङ्गल युजरमा म इन्टरनेट चाहन्छु भने उहाँलाई चाहिँ वाइफाई राउटरको जरुरत पर्दैन, तर उहाँलाई FTTH राउटरको जरुरत पर्छ, किनकि अप्टिकल फाइबरबाट सेवा दिएको हुनाले अप्टिकल फाइबर राउटर दिनुपर्छ। त्यो राउटर दिँदाखेरि चाहिँ 2000 रुपियाँ कम्पनीले शुल्क राखेको छ त्यो राउटरको लागि। त्यो राउटर आफैमा धेरै महँगो छ। यदि बजारमा तपाईँले त्यो राउटर किन्न चाहनुभयो भने 10,000 रुपियाँ पर्छ। त 10,000 नपरोस्, हामीलाई कस्टमरलाई सजिलो होस् भनेर हामीले 2000 त्यसको शुल्क राखेका छौँ। 20 रुपियाँमा तपाईँ जडान गर्न सक्नुहुन्छ र प्याकेज चुज गरेर तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ।
भनेपछि यहाँले अहिले भन्नुभयो जस्तो यदि 75 जिबीको इन्टरनेट लिने हो भने वर्ल्डलिङ्कबाट 20 रुपियाँ जडान चार्ज 20 रुपियाँ लाग्ने भयो, 1300 रुपियाँ मासिक लाग्ने भयो होइन, 2000 रुपियाँ राउटरको लाग्ने भयो। हो,
एकदम सही हो। र हामीसँग अप्टिकल फाइबर बाहेक केबल सर्भिस पनि छ हामीसँग। हामीले केबल सर्भिसमा चाहिँ अप्टिकल राउटरको जरुरत पर्दैन, त्यहाँ चाहिँ तपाईँले प्याकेज चुज गर्न सक्नुहुन्छ र 20 रुपियाँ जडान खर्च मात्र दिँदा पनि हुन्छ। सो वर्ल्ड लिङ्कले अहिले दिइरहेको सेवा चाहिँ एउटा केबल इन्टरनेट भन्ने छ, एउटा अप्टिकल फाइबर छ। अप्टिकल फाइबर भनेको केबल इन्टरनेटभन्दा बढी गुणस्तरीय छ, त्यसमा लस कम छ, त्यसको क्वालिटी राम्रो छ। तर दुवै हाम्रो केबल सर्भिस र फाइबर सर्भिस हो, गति एउटै दिइरहेछौँ र हामीले पैसा एउटै लिइरहेछौँ। सो एउटा नेपालीले खुसी हुनुपर्ने कुरो के छ भने हामीलाई यहाँ कि जुन अप्टिकल फाइबरको रकम छ त्यो वास्तवमा महँगो हुनुपर्ने, अरू देशको तुलनामा हामीले एकदमै सस्तो यो प्याकेज दिइरहेछौँ। यही प्याकेज तपाईँ अरू देशमा जानुभयो हुनुभयो भने तपाईँले 3500देखि 4500 रुपियाँसम्म तपाईँले तिर्नुपर्ने हुन्छ।
जस्तो भनौँ न, यहाँ अब कतिपय ठाउँबाट वर्ल्डलिङ्क जस्ता अन्य संस्थाहरूबाट चाहिँ नि इन्टरनेट लिने बेलामा एउटा जनमानसबाट गुनासो एउटा के पनि आउँछ भने, जस्तै भनौँ न बालाजुमा बस्ने एउटा सर्वसाधारणले नेट लिनु पर्यो भने उनीहरूको एरियामा चाहिँ नि सर्भिस नपुगेको होला, कसैको सीतापाइला बस्नेले चाहिँ सीतापाइला बस्ने एउटा जनताले लिनु पर्दाखेरि त्यहाँनिर चाहिँ सर्भिस नपुगेको भन्ने होला। यो चाहिँ कभरेज अलिकति सबै ठाउँमा छैन भने वर्ल्डलिङ्कको एउटा क्लियर गरिदिनुहुन्छ, किनभने यो पनि एउटा सानोतिनो कुरा आइरहेछ होइन। हामी यो चाहिँ त्यस्तो छ यो अथवा त्यो एरिया त्यसरी छुट्टिने यो के हुन्छ, यो के छ यो?
एकदम फेरि एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। कस्तो छ भने वास्तवमा हाम्रो देशमा अहिले वायरलेस सर्भिस त्यति राम्रो छैन। वायरलेस सर्भिस नभएको हुनाले वायरलेस जुन रिङ रोड बाहिर टाढा टाढा भनौँ न, रिङ रोडबाट 5 किलोमिटर टाढा, 10 किलोमिटर टाढा घरहरूलाई चाहिँ अप्टिकल फाइबरबाट अहिले जोड्नलाई अलिकति सम्भव भइरहेको छैन। हुन त कम्पनीको उद्देश्य छ हामी हरेक व्यक्तिलाई इन्टरनेटसँग, राम्रो इन्टरनेटसँग जोड्ने हो भनेपछि आउने दिनमा हामी यो एक्सपेन्सन प्लान राखेको छौँ। सो अहिले वर्ल्डलिङ्कको फाइबर इन्टरनेट र केबल इन्टरनेट तपाईँले चाहिँ रिङ रोडभित्रपट्टि जम्मैतिर यो सेवा उपलब्ध गरेको छ र रिङ रोड बाहिर चाहिँ 3 किलोमिटरसम्म लगभग लगभग रेडियसको हिसाबले हामी कभर गरिसकेका छौँ। सो यो सेवा चाहिँ उपत्यकाभित्र चाहिँ अलमोस्ट सबै ठाउँमा पाउनुहुन्छ। तर म अघि नै भनेपछि रिङ रोडको अलिक टाढा भयो, जस्तो तपाईँको लुबु भयो, लुबुमा अहिले हामी पुग्न सकेका छैनौँ। यसको मतलब होइन कि लुबुका युजरले राम्रा इन्टरनेटबाट टाढा हुनुपर्छ भन्ने छैन, त्यो कम्पनीको योजनाभित्र छ। हामीले एक वर्षमा धेरै ठुलो नेटवर्क बनाइसकेका छौँ र आउने 6 महिना र एक वर्षमा नपुगेको ठाउँमा पनि हामी इन्टरनेट जोड्छौँ।
अब अर्को एउटा प्रश्न यहाँलाई गर्न चाहन्छु, जस्तै सर्भिस लिइसकेका ग्राहकहरू हुन्छन् नि, कहिलेकाहीँ नेट जान्छ, चल्दैन होइन, रात बिरातको टाइम हुन्छ, यहाँहरूको एउटा कम्प्लेन गर्ने विभागमा चाहिँ टेलिफोन गरेर सोद्धाखेरि भन्दाखेरि तुरुन्तै सर्भिस नपाएको गुनासोहरू पनि आउने गर्छ, जनमानसमा आइरहेछ अहिले। चाहे त्यो अफिसियल प्याकेज होस्, अफिसबाट आउने होस् अथवा एउटा नर्मली र साधारण चाहिँ नेपालीको घरबाट आउने समस्याहरू होस्, त्यसमा चाहिँ वर्ल्डलिङ्कले कसरी हेरेको छ?
हजुरले गरेको प्रश्न फेरि एकपल्ट एकदमै राम्रो मलाई लाग्यो फेरि, किनभने वास्तवमा इन्टरनेट जोड्नु र इन्टरनेट जोडिसकेपछि जुन समस्याहरू आउँछ नेटमा, किन यो टेक्निकल कुरो समस्याहरू आइरहेको छ र आफ्टर सेल्स सपोर्ट चाहिँ कस्तो हुनुपर्छ भने हरेक कम्पनीले चाहन्छ म आफ्नो सेल्स सपोर्ट दिउँ भनेर। यही कुरोलाई हामीले विचार गरेर अप्टिकल फाइबर भन्ने सर्भिस लिएर आयौँ। तपाईँ र हामीले के बुझ्नुपर्ने कुरो हो भने अप्टिकल फाइबरमा दुईवटा एन्डमा मात्र पावर चाहिन्छ, बत्ती चाहिन्छ, विद्युत चाहिन्छ। एउटा हामीले जुन ठाउँमा हाम्रो सर्भर राखेको हुन्छ त्यो एन्डमा चाहिन्छ या ग्राहकको अर्को एन्डमा चाहिन्छ। बिचमा तपाईँको विद्युत चाहिँदैन, कहीँ पनि चाहिँदैन। तर अरू प्रक्रिया, अरू सेवाहरू जस्ता ADSL technology छन्, DSL technology छन्, त्यसमा विद्युत बिचबिचमा पनि चाहिन्छ। तपाईँको रिपिटरको रूपमा त्यो काम गर्छ। र विद्युत जाँदाखेरि हाम्रो देशमा विद्युतको जुन समस्या छ त्यो विद्युत त्यसले बढी विद्युत खान्छ।
त्यही कारणले चाहिँ तपाईँको बेला बेलामा विद्युत जाँदाखेरि र लोड बढी पर्दाखेरि इन्टरनेटको सर्भिस डाउन हुन्छ। तपाईँ आफै विचार गर्नुहोस् कि कुनै एरियामा विद्युत गयो र त्यो ठाउँमा 1000जना ग्राहक छन् भने हामी कहाँ फोन गऱ्यौँ भने हामीले 1000जना इम्प्लोइ राख्नुपर्छ तिनीहरूलाई इन्टरटेन गर्नलाई। यो सम्भवै छैन। हामीले यति सस्तो राम्रो इन्टरनेट जुन दिइरहेछौँ त्यो इन्टरनेटमा चाहिँ मैले यत्रो इम्प्लोइ राख्न थालेँ भने मैले चाहिँ व्यापार गर्न सक्दिनँ र त्यो व्यापार गर्ने मात्र होइन, त्यसको रकम हाई रकम बढ्छ र जनतालाई त्यो महँगो पर्न जान्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ यो टेक्नोलोजी जुन फाइबर अप्टिकल फाइबर टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई हामीले अपनायौँ र त्यो टेक्नोलोजीबाट मलाई विश्वास छ अगाडि आउने दिनमा चाहिँ जुन पावरले विद्युतले गर्दा इन्टरनेट जान्छ त्यो इन्टरनेट चाहिँ जाँदैन जस्तो लाग्छ।
यो अप्टिकल फाइबर टेक्नोलोजी जुन भएको छ भन्नुभएको छ, यो अप्टिकल फाइबरमा चाहिँ यो समस्या चाहिँ ग्राहकहरूले झेल्नु पर्दैन होइन त? त्यही भन्न खोज्नुभयो।
एकदमै ठिक बुझ्नुभयो तपाईँले। डिएसएल टेक्नोलोजी, एडिएसएल टेक्नोलोजीमा बिचबिचमा पावर चाहिन्छ, डिस्ट्रिब्युसन पोइन्टहरूमा पावर चाहिन्छ। यो टेक्नोलोजीमा पावरको जरुरत छैन। र चाहिँ यसको मतलब यो होइन कि इन्टरनेटमा प्रब्लमै नहुने होइन, तर धेरै कम हुन्छ। पहिला 100% प्रब्लम थियो भने अब त्यो पर्सेन्ट 90%ले घट्छ र 10% मात्र समस्या हुन्छ। त्यसपछि तपाईँको समस्याहरू आउने सक्ने समस्याहरू तपाईँको तार जुन मैले जोडेको छु डिस्ट्रिब्युसन पोइन्टबाट तपाईँको घरमा, त्यो तार टुटिन सक्छ, जुडिन सक्छ। त्यो तारलाई चाहिँ रिप्लेस गर्नलाई तपाईँले यदि त्यतिखेर तपाईँले फोन गर्नु भने त्यतिखेर हामीसँग सयौँ इम्प्लोइ हुन्छ तपाईँको इन्टरटेन गर्नलाई। त्यतिखेर एकैपल्टमा हजारौँ कस्टमरले फोन गर्दैन र त्यो कारणले मैले भनेको यो सेवाबाट तपाईँले सस्तोमा राम्रो इन्टरनेट पाउन सक्नुहुन्छ।
अब पेमेन्टको कुरा पनि गरौँ है अलिकति। जनमानसमा अलिकति आएको गुनासोहरू प्रोभाइडर कम्पनीहरूलाई, इन्टरनेट प्रोभाइडर कम्पनीहरूलाई चाहिँ गुनासो धेरै आउने गर्छ है। जस्तै यहाँहरूले समय बितिसकेपछि 1 मिनट पनि बढी इन्टरनेट लाइन चाहिँ प्रोभाइडरहरूले दिँदैन र बिचमा चाहिँ कहिलेकाहीँ 3 घन्टा 4 घन्टा एक दिन चाहिँ के अरे नेट आउँदैन र पछि कम्प्लेन गऱ्यो भने त्यो चाहिँ टेक्निकल प्रब्लम भनेर चाहिँ एक दिनभरिको पुरैको चाहिँ पैसा चाहिँ नि प्रोभाइडरहरूले खाइदिने होइन। अनि उता समय सकिसकेपछि पेमेन्ट दिन चाहिँ 1 मिनट पनि डिले भयो भने टाइम अनुसारले अथवा एक दिन पनि डिले भयो भने नेट सट्टै काटिदिने भन्ने समस्या छ। यो क्लियर गरिदिनुहोस् न। यो प्रायः धेरै चाहिँ यो ग्राहकहरूमा चाहिँ नि हुने समस्या र चाहिँ ग्राहकहरूको चाहिँ यो एउटा यसलाई के भन्ने, अब यहाँ जस्तो प्रोभाइडरको आलाप्रतिको आरोप भन्ने कि के भन्ने होइन, यो क्लियर गरिदिनुहोस् न आज।
यो वास्तवमा कुनै किसिमको आरोप होइन। अब यो सेवा हाम्रो चाहिँ प्रिपेड सेवा हो, हामीसँग पोस्टपेड सेवा पनि छ। हेर्नुहोस्, प्रिपेड सेवा र पोस्टपेड सेवामा हरेक ठाउँमा प्राइसको डिफ्रेन्स हुन्छ। चाहे त्यो कुनै पनि टेलिकम सेक्टरमा लिनुहोस्, तपाईँले कुनै पनि ठाउँमा जानुहोस्, प्रिपेड र पोस्टपेड दुईवटा सेवा हुन्छ। हामीले पनि पोस्टपेड सेवा दिइरहेछौँ इन्टरप्राइज कस्टमरलाई, हाम्रो कर्पोरेट कस्टमरलाई, जुन कस्टमरमा जुन जुन जस्ता कस्टमरलाई धेरै ब्यान्डविथ चाहिन्छ र अनलिमिटेड ब्यान्डविथ चाहिन्छ, जस्तो आइएनजिओ भयो, एनजिओ भयो, हस्पिटल भयो, एम्बेसी भयो र ब्याङ्कहरू भयो, त्यस्ता ग्राहक पनि वर्ल्डलिङ्कसँग निकै जोडिएका छन् र उहाँहरूको सेवा यसरी अवरुद्ध हुँदैन, किनभने उहाँको पोस्टपेड सेवा हुन्छ, उहाँको रकम बढी हुन्छ। हामीले उहाँलाई क्रेडिट बिल इस्यु गर्छ र त्यसपछि बल्ल पेमेन्ट आउँछ। तर यो रिटेल सेक्टरमा के छ, ग्राहकको सङ्ख्या बढी हुन्छ। यदि मैले चाहिँ हरेक व्यक्तिलाई अब लाइन काटिसकेपछि जोड्न थाल्यो भने त्यो ग्राहक उहाँहरू कुन बेलामा आउनुहुन्छ? उहाँको लाइनै काटिएन भने उहाँहरू त कहिले पनि पेमेन्ट गर्न आउनु भएन।
होइन, मैले भन्न खोजेको चाहिँ के भने, मैले चाहिँ जुन एउटा जनमानसबाट आएको प्रश्न चाहिँ के भने, जस्तै प्रिपेडमा एक महिनाको पेमेन्ट यहाँहरूलाई गरियो होइन, एक महिना भनेको 30 दिन, 31औँ दिनमा नेट चल्दैन, तर त्यही 30 दिनको बिचमा यदि यहाँहरूको टेक्निकल प्रब्लमले एक दिन नेट चलेन भने त एक महिनामा त 29 दिन मात्रै नेट चलाउन पाइयो, बाँकीको एक दिन चाहिँ नि प्रोभाइडर कम्पनीले दिँदैन होइन, तर पेमेन्ट गर्ने एक दिन डिले भयो, 31औँ दिन भयो भने नेट काटिदिन्छ भन्ने गुनासो छ। मैले यसमा चाहिँ केन्द्रित हुन खोजिरहेको छु अहिले।
हजुरले ठिक कुरो गर्नुभयो। यसमा वास्तवमा के छ भने सेवामा समस्या आउँछ यो टेक्निकल कुरो भएकोले चाहिँ। र हामीले के गरेका छौँ एज ए वर्ल्ड लिङ्कको कुरो गर्दाखेरि हामीले सपोज तपाईँको इन्टरनेट चलेछैन हाम्रो कारणले गर्दा, हामीले त्यसलाई कम्पेन्सेसन हिसाबले चाहिँ त्यो सेवालाई जति दिन चलेन त्यो चाहिँ दिँदै आइरहेछौँ। र तपाईँकै कारणले चलेन, तपाईँको आफ्नो आफ्नो कारणले चल्यो भने त्यसमा चाहिँ हामीले कम्पेन्सेसन दिएको छैनौँ। जुन हजुरले भन्नुभयो, जुन प्रश्न गर्नुभयो, यदि तपाईँको इन्टरनेट चलेन मेरो कारणले गर्दा भने हामी त्यो ग्राहक उहाँहरूलाई चाहिँ कम्पेन्सेसन चाहिँ दिँदै आइरहेछौँ।
अब अन्त्यमा ग्राहकहरूलाई, नेपाली जनताहरूलाई वर्ल्डलिङ्कको तर्फबाट, वर्ल्डलिङ्कको सर्भिसको तर्फबाट के भन्न चाहनुहुन्छ?
म अघि नै धेरै कुरो अब जनताको अगाडि चाहिँ क्लियर गरिसकेका छौँ।
यति धेरै कुरा गर्दा गर्दै पनि छुटेका कुराहरू हुन्छ नि, कहिले यो चाहिँ भन्नु पर्थ्यो आज छुटेछ भन्ने कुराहरू हुन्छ नि, अझ क्लियर गरिदिनुहोस् त्यसमा के छ छुटेका त्यस्ताहरू।
म फेरि आज बताउँछु, इन्टरनेट भनेको एउटा नेसेसिटी भइसक्यो, हरेक व्यक्तिलाई इन्टरनेट चाहिन्छ र इन्टरनेटको डिमान्ड यति बढी भइरहेछ कि हामीले चाहिँ त्यही कारणले चाहिँ यो सेवा विस्तार गर्दै आइरहेछौँ। र इन्टरनेट मात्र लिनु उद्देश्य हुनु भएन, इन्टरनेट कुन गतिको चाहिन्छ आफूलाई त्यो कुरो बुझ्नु जरुरी छ। र जसरी एक्जाम्पल दिँदाखेरि तपाईँले कार चलाउनुहुन्छ, कारको स्पिड कति हुन्छ, कसैले 80 किलोमिटर पर आवर चलाउँछन्, कसैले 150 किलोमिटर पर आवर चलाउँछन्। तर हवाईजहाजको कुरो गरौँ, हवाईजहाज 850 किलोमिटरको गतिमा जान्छ। सो तपाईँलाई कस्तो किसिमको इन्टरनेट चाहिन्छ? बजारमा हरेक किसिमको इन्टरनेट उपलब्ध छ, तर वर्ल्डलिङ्कको चाहना छ कि हरेक व्यक्तिलाई राम्रो इन्टरनेटसँग जोडौँ, जुन चाहिँ उहाँले चलाएको इन्टरनेटबाट चाहिँ हामी खुसी हौँ। किनभने मैले इन्टरनेट दिँदाखेरि र उहाँ दुःखी हुनुभयो भने मलाई पनि खुसी हुँदैन। सो हाम्रो कम्पनीको दीर्घकालीन सोच यही हो कि कम्पनीले चाहिँ ग्राहकलाई राम्रो सेवा दिउँ र सस्तोमा दिउँ, यति मात्र भन्न चाहन्छु। सो हजुरहरू यदि समस्यामा हुनुहुन्छ भने आजको इन्टरनेटमा वर्ल्ड लिङ्कबाट आउनुहोस् र मलाई खुसी छ हजुर चाहिँ राम्रो इन्टरनेट पाउन सक्नुहुन्छ।
जानुभन्दा अगाडि यहाँलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई, सोध्छु भन्दा भन्दै ऊ भयो। अहिले हामीसँग वर्ल्डलिङ्कसँग कतिजना छन् ग्राहकहरू, कतिजनाले चाहिँ वर्ल्डलिङ्कको अहिले इन्टरनेट सेवा लिइरहेछन्?
हामीसँग लगभग 35,000 ग्राहक छन् र नेपाल अधिराज्यभरि गरेर।
नेपाल अधिराज्यभरि गरेर हो?
र हामीसँग चाहिँ अब आउने जुन भविष्यमा छ यो कम्पनीको 1 लाख ग्राहक बनाउने योजना छ, त्यही योजनाभित्र परेर हामीले चाहिँ यो इन्टरनेटको विस्तार गरिरहेको छौँ। अझसम्म यो ग्राहक हुने कम हुने कारण के छ भने हामीले सेवा राम्रो दिनै सकेका थिएनौँ, टेक्नोलोजी नै राम्रो थिएन हाम्रो देशमा, किन वायरलेस सर्भिस राम्रो छैन, डिजिटल सर्भिस राम्रो छैन, डायलअप सर्भिस थियो त्यो चाहिँ त्यतिखेरको लागि थियो। सो अब राम्रो सर्भिस दिनलाई चाहिँ हामीले यो योजना ल्याएको हौँ कि बढी से बढी ग्राहक बनाऊ र यसबाट जनताहरू खुसी हुन् भनेर।
35,000बाट 1 लाख ग्राहक पुर्याउने जुन योजना यहाँले गराउनु भएको छ यो सफल होस्, यहाँलाई शुभकामना।
धन्यवाद।
आजको बिजनेस टिभी विशेष यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बिजनेस टेलिभिजन। नमस्कार।